रहेका काठमाडौँका मेयर बालेन्द्र शाह चौतर्फी घेराबन्दीमा परेको जुन खालको चर्चा भइरहेको थियो, त्यसपछिबाट बालेन्द्र शाह यति बेला गुमनाम जस्तो देखिएको छ। आखिर साँच्चीकै के बालेन्द्र शाह चेपुवामै परेको हो त भन्ने विषयमा आज हामी केही कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ लोकनाथ आचार्य। नमस्कार।
धन्यवाद।
हिजो जसरी बालेन्द्र शाहको जुन खालको खुट्टा तानियो भनियो, हुँदाहुँदा चेपुवामा परेको बालेन्द्र शाह एक्लै भनियो, त्यसपछि फोटो भाइरल गराइयो, यी समग्रको विवादपछि बालेन्द्र शाह कहाँ हराए?
काहीँ पनि हराउनु भएको छैन होइन। उहाँ चाहिँ तपाईँको जनता सामु नै हुनुहुन्छ होइन। तपाईँको कतै पनि हराउनु चाहिँ भएको छैन, गुमनाम हुनुभएको छैन। उहाँले बाहिरै बसेर बाहिरको परिवेश के छ त होइन, आखिर जनताको कुरो चाहिँ के हो त, खास चाहिँ महानगरभित्र के काम चाहिँ गर्न बाँकी छ त होइन, के कामले चाहिँ महानगर चाहिँ तल परिरहेको छ त, कसरी यसलाई माथि निकाल्न सकिएला भनेर चाहिँ महानगरलाई एउटा काठमाडौँ महानगरपालिकालाई चाहिँ तपाईँको कसरी सर्वोत्कृष्ट महानगरपालिका बनाउने भन्ने योजना चाहिँ उहाँले बाहिरै बसेर योजना गरिराख्नु भएको छ। उहाँ हराउनु भएको छैन।
होइन, सार्वजनिक कार्यक्रममा पनि कहीँ देखेको छैन। हेर्ने हो भने यहीँ नजिकै, आज हामी जुन प्राङ्गणमा छौँ त्यहीँ नजिकै लामो समयपछि पौडी खेल्ने ठाउँ उद्घाटन भयो 10 वर्षपछि, त्यहाँ पनि उहाँ आउनु भएन।
10 वर्ष पछाडि होइन, उहाँ नआए पनि यहाँको वडाध्यक्ष रोजिना श्रेष्ठज्यू त आउनुभएको छ नि त होइन। आखिर रोजिना ज्यूले पनि तपाईँको एउटा वडाध्यक्ष रासोपाको स्वतन्त्र व्यक्ति भनौँ, स्वतन्त्र पार्टीको चाहिँ वडाध्यक्ष हुनुहुन्छ, जसरी उहाँले जित्नुभयो। योभन्दा अगाडि काङ्ग्रेसको नेता हुनुहुन्थ्यो होइन। त्यस पछाडि तपाईँको रोजिना श्रेष्ठले जितिसके पछाडि होइन, यो कुरा चाहिँ पहिलेदेखि चलिआएको कुराहरूलाई चाहिँ किन यसरी चाहिँ तपाईँको दबाइयो त, 10 वर्षसम्म पनि किन चाहिँ यहाँ खोल्न सकिएन त भनेर उहाँ बालेन शाहकै एउटा भनौँ सल्लाह लिएर होइन उहाँले यो काम गरिराख्नु भएको छ त।
होइन, अहिले हाम्रो आम जनताको आकाङ्क्षा के थियो भने उहाँ यहाँ आइदिए हुन्थ्यो, उहाँको पाइला टेक्न टिकेको भए अझ धेरै राम्रो हुन्थ्यो भन्ने खालको जुन अपेक्षा थियो, यो चेपुवामा परेपछि उहाँ गुमनाम हुनुभयो, मिडियामा पनि देखिएको छैन, फेसबुकमा स्ट्याटस पनि लेख्नुहुन्न।
होइन, गुमनाम हुनुहुन्न, मैले भनिरहेको छु त होइन। फेसबुकमा स्ट्याटस लेख्दाखेरि तपाईँको अहिले धेरै विवाद भयो होइन। उहाँले अहिले स्ट्याटस लेख्न त्यति चाहनु पनि भएको छैन, तर जनताले चाहिँ तपाईँको कुन कस्तो तरिकाको चाहिँ काम खोजिराख्नु भएको छ त होइन, महानगरपालिकालाई चाहिँ तपाईँको कसरी चाहिँ अगाडि बढाउन सकिएला त, यहाँ भएका विकृति विसङ्गतिहरूलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिएला त, समस्याको समाधान चाहिँ कि कुन तरिकाले गर्न सकिन्छ भनेर उहाँले चाहिँ त्यो हेराफेरी गरिराख्नु भएको छ, गुमनाम हुनुभएको छैन भनिरहेको छु त मैले
होइन, बेला बखतमा स्ट्याटस लेखेर भए नि जनतालाई झकझकाइरहनु भएको थियो।
होइन। तपाईँको त्यो सुन्नु न, तपाईँको के भन्छ विभिन्न तपाईँको सार्वजनिक कार्यक्रमहरूमा उपस्थित हुनै पर्ने, तपाईँको पार्टीको चाहिँ तपाईँको नमन गरेर बस्नै पर्ने होइन, आफू थिचिएर बसिराख्नु पर्ने, त्यो भन्ने कुरा त बालेन शाहमा छैन नि त होइन।
उनको फ्यान फलोवर्सलाई यति बेला परेको असर के छ भने एउटा फोटो भाइरल भयो, त्यस विषयमा पनि त उहाँले कुनै धारणा व्यक्त गर्नु भएन।
होइन, व्यक्त गर्नुभएको छ त, उहाँले नगरे पनि उहाँको श्रीमती जो हुनुहुन्छ होइन, उहाँले गरिराख्नु
यसरी हेर्ने हो भने रोजिना श्रेष्ठको त्यो समर्थकले हेर्दै गर्दा कतिपयले चाहिँ उनी पार्टी प्रवेश गर्न लागेका छन्, आम जनतालाई झुक्क्याइरहेका छन् बालेन शाहले भन्छन् त, त्यो हो?
होइन। त्यो त तपाईँलाई मैले स्पष्टीकरण दिइसकेँ त अहिले। त्यो एउटा शङ्काको धारणा हो, शङ्काको धारणा व्यक्त गर्न पाइन्छ, तर बालेन शाहले अहिले नै तपाईँको रासोपा पार्टी प्रवेश गर्दैनन् र उहाँले एकलौटी पार्टी पनि अहिले खोल्नुहुन्न के
अब कार्यपालिकाको बैठक पनि लामो समयदेखि राख्न सकेको छैन, त्यो त बालेन शाहको गल्ती हो।
होइन। त्यो त पार्टीको दबाब छ नि त होइन। सबै अब तपाईँको वडाध्यक्षदेखि लिएर उपमेयरदेखि लिएर वडाध्यक्ष वडा सदस्यसम्म चाहिँ तपाईँको एउटा पार्टीका व्यक्तिहरू छन् त्यहाँ होइन। पार्टीको व्यक्तिहरू भएको कारणले गर्दा विभिन्न दबाबहरू पनि छन् होइन। र अर्को कुरा चाहिँ तपाईँको जस्तो हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हुनुहुन्छ, उहाँमाथि पनि एउटा आरोप लागेको छ। अब त्यसको स्पष्ट छानबिन नभइकन चाहिँ कार्यपालिका बैठक राख्न त कसरी गाह्रो अप्ठ्यारो भएन र भने
उहाँ जिम्मेवार व्यक्ति भएपछि त उहाँले गल्ती स्वीकारेर सबैलाई माफी मागेर हुन्छ कि के अरे कार्यक्रम त अगाडि बढाउनु पर्यो। अब बजेट भाषण अलपत्र परेन, बजेट के हुन्छ अब?
हो। यो बजेट भाषण अलपत्र पर्यो, एउटा मेयर नभइकन चाहिँ तपाईँको कार्यपालिका बैठकमा असर पर्छ, बजेटमा असर पर्छ, विकासमा असर पर्छ भन्ने कुरा त तपाईँको वडा सदस्यदेखि लिएर उपमेयरसम्मले बुझ्नुपर्ने कुरा हो नि त यो त होइन। तर उहाँहरू किन बारम्बार चाहिँ तपाईँको बालेन शाहकै पछाडि लागिराख्नु भएको छ त? एउटा तपाईँको यो समस्या छ, त्यो समस्यालाई चाहिँ तपाईँको एकजुट भएर एकमुष्ट भएर समस्याको समाधान गर्न सकिँदैन थियो र होइन। पार्टीको त भनौँ यो कार्यपालिकाको बैठक जुन नभएको अवस्था छ नि होइन, यदि यो कार्यपालिकाको बैठक राख्नु परेमा त वडा सदस्य, वडा अध्यक्ष, उपमेयरदेखि लिएर सम्पूर्ण जना चाहिँ त्यहाँनिर भेला भएर चाहिँ होइन एउटा बैठक राख्न सकिन्थ्यो नि त, उहाँलाई बोलाउन सकिन्थ्यो। तर उहाँ कार्यपालिका बैठकमा आउँदै गर्दा एउटा महानगर प्रवेश हुँदै गर्दाखेरि चाहिँ होइन पार्टीको दबाब धेरै भएको कारणले गर्दाखेरि चाहिँ उहाँ अहिले यो के भन्छ बैठक नराखिएको। यसमा बालेन शाहको मात्रै गल्ती होइन, उपमेयरको पनि गल्ती छ, वडा अध्यक्षहरूको पनि गल्ती छ कि यसमा।
अहिले वडाध्यक्षहरूले अर्थात् कार्यपालिकाको बैठक राख्न नसक्नुको मेन कारण भनेको एकलौटी निर्णय गर्ने हामीसँग समन्वय भएन भनेर त भनिरहेका छन् त।
त्यसो त कसले समन्वय गरेछ? न वडा अध्यक्षले मेयरसँग समन्वय गरेको छ, न उपमेयरले वडासँग के भन्छ मेयरसँग चाहिँ समन्वय गरेको छ, होइन? हो, यही विवादहरूले गर्दाखेरि त तपाईँको अहिलेसम्म कार्यपालिकाको बैठक बसेको छैन नि, होइन? तर तपाईँको एकमुष्ट रूपमा चाहिँ एकरूपता भएर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो भने त कार्यपालिकाको बैठक भोलि नै बस्छ नि त।
के सम्भव छ बालेन्द्र शाहले अहिले जसरी विवाद छ सबैलाई मिलाएर बैठक राखेर नगरपालिका महानगरपालिकालाई अगाडि बढाउन सक्ला?
केही समय पर्खिनुहोस्, होइन? बालेन शाहले पनि कुनै रणनीति रच्दै हुनुहुन्छ, होइन? यस्ता यी समस्याहरू जति छन् यसलाई समाधान कसरी गर्ने भन्ने एउटा विकल्प खोज्दै हुनुहुन्छ, होइन? त्यो विकल्पको बाटो उहाँले पत्ता लगाइसके पछाडि बल्ल त्यस पछाडि यो कार्यपालिका बैठकहरू भए, महानगरपालिकाका समस्याहरू भए, यी सबै समाधान हुन्छन्।
भनेपछि महानगरपालिकाका मेयर बालेन्द्र शाह आलो काँचो भनेर आरोप लाग्छ, किनकि कुनै पनि कुरा लेख्दा उहाँले विश्वासै अर्थात् अध्ययन नगरी लेख्नुहुन्छ, विवाद आएपछि डिलिट गर्नुहुन्छ, अनि मध्यरातमा लेख्नुहुन्छ, त्यो अनुसारले उहाँलाई विभिन्न खालको आरोप लाग्ने गर्छ। साँच्चीकै आलो काँचो मेयर हो बालेन?
होइन, उमेरले आलो काँचो होला, होइन, तर व्यवहारले आलो काँचो हुनुहुन्न, उहाँ परिपक्व हुनुहुन्छ। उहाँलाई थाहा छ कि कुन तरिकाले के गर्दाखेरि मलाई कतिसम्म असर पर्छ भन्ने कुरा सम्पूर्ण कुराहरू थाहा छ,
अब आफ्नो मनभित्रको आक्रोश किन सामाजिक सञ्जालमा छरपष्ट पार्नुहुन्छ?
होइन? त्यो त अब तपाईँको एउटा महानगरपालिकाभित्र बसेर त त्यो भनौँ अहिले जुन कुराहरू बाहिर आएका छन् स्ट्याटसका कुराहरू, महानगरपालिकाभित्र बसेर त स्ट्याटस लेख्ने कुरा आउँदैन। उहाँको पनि एउटा स्वतन्त्रताको हक हुन्छ, होइन? अब त्यो स्वतन्त्रताको हक चाहिँ तपाईँको उहाँले युटिलाइज गर्नुभएको हो। स्ट्याटसले के गर्छ र?
होइन
स्ट्याटस लेख्दैमा के हुन्छ र? त्यसो त तपाईँको स्ट्याटसहरू तपाईँको छारपष्ट छन्, विभिन्न नेताका स्ट्याटसहरू हेरौँ, होइन, लेखिरहेका छन् त। उहाँहरूले 12-1 बजे राति पनि लेखिराख्नु भएको छ। खोइ त उहाँहरूको कुरा उठ्दैन त, किन बालेनको मात्रै किन तपाईँको उठिरहेछ त?
होइन, लोकप्रिय
एउटा स्वतन्त्र व्यक्ति भएर होला, होइन?
होइन, उहाँ त एकदम लोकप्रिय व्यक्ति भएको हिसाबले उहाँको हरेक गतिविधिसँग जनता नजिक हुन्छन्, के बोलिरहेका छन् भन्ने कुरा पनि मनन गरिरहेका हुन्छन्। अरूभन्दा फरक नेता भनेर मानेका बालेन, तर उहाँ नै आफै अराजक शैलीमा निक्लिएपछि होइन के भन्नुभएको त, कहिले सिंहदरबार जलाइदिन्छु भन्नुहुन्छ, कहिले टुकुचामा गाडिदिन्छु भन्नुहुन्छ।
होइन, अराजक केमा गर्नुभयो त बालेन शाहले?
जनप्रतिनिधि जस्तो व्यक्तिले
होइन, त्यो अति भएपछि मान्छे आक्रोशमा आउँदैन। त्यो अति भइसके पछाडि एउटा स्वतन्त्र व्यक्तिमाथि चाहिँ तपाईँको राजनीतिक दल मिचाइ भइसके पछाडि अति हुँदैन, होइन?
होइन, यो त आफ्नो फ्यान फलोवर्सलाई मसला दिएको जस्तो भयो।
होइन, त्यो होइन, त्यो तरिकाले नजाउँ। त्यो अति पारिएको हो क्या, विभिन्न राजनीतिक थिचोमिचो गरेको कारणले गर्दाखेरि उहाँलाई एक्लो बनाइयो, होइन? एक्लो भइसके पछाडि अब एक्लै काम गर्न सम्भव पनि छैन, हेर्नुहोस्, होइन? अब तपाईँको उहाँ नभइकन महानगर चल्दैन, मेयर नभइकन, अब मेयर नभइकन के भन्छ महानगर नभइकन मेयर पनि चल्दैन फेरि। भनिसके पछाडि त उपमेयरले यो कुराहरू बुझ्नु पर्थ्यो नि त।
होइन, उहाँले त आफैले बनाउनु भएको हिजोको एजेन्डा पनि पुरा गर्न सकेन भन्ने आरोप त छ नि।
कुन एजेन्डा
जुन फोहोर व्यवस्थापन सँगसँगै काठमाडौँलाई जुन खालको अगाडि बढाउँछु भन्नुभएको थियो,
दिए त राजनीतिक पार्टीहरूले दिए त,
होइन, कति सजिलो जवाफ भन्नुहुन्छ तपाईँहरू, दिएन, गर्न नसकेको पनि त हुनसक्छ नि।
होइन? गर्न नसकेको त कसरी गर्न नसकेको हो भने काठमाडौँ जुन तरिकाको हिजो तपाईँ हामीले देखिरहेको काठमाडौँ थियो, आज त्यो काठमाडौँ हामीले पाइन्छ। फोहोरका तपाईँको डङ्गुरहरू फोहोरका झिँगा भन्केर दङ दङ गनाइरहेका हुन्थे विभिन्न ठाउँमा गएर। फोहोर व्यवस्थापन गर्ने ठाउँ थिएन, फोहोर व्यवस्थापन गर्न सकिरहेको थिएन। मान्छे हिँड्दा तपाईँको चेपाचेप हुन्थ्यो, त्यो बाटोहरू खुल्ला गरेको छ, फोहोर व्यवस्थापन गरिरहेको अवस्था छ, होइन? त्यो कुराहरू तपाईँ हामीले हेर्नु परेन, जहिले नकारात्मक कुरामा मात्रै जाने त उहाँले गर्नुभएको छ त,
भनेपछि यति सानसानो कुरा नै काफी छ मेयरले गर्नुपर्ने?
होइन? मेयरले गर्नुपर्ने अरू के नै छ र? महानगरपालिकाभित्र के नै काम गर्नु पर्यो ल मलाई भन्नु नि त।
होइन, हिजो चुनावमा उठ्दै गर्दा महानगरको सिओ भनेको चाहिँ मेयर हुन् भनेर बोलेका हुन् बालेन्द्र शाहले, अहिले त्योभन्दा फरक ढङ्गबाट प्रस्तुत हुनुभएको छ।
होइन, फरक ढङ्ग चाहिँ कसरी त?
यही
उहाँले जुन एजेन्डाहरू तयार गर्नुभएको थियो चुनाव जित्दै गर्दाखेरि, होइन, त्यही अनुरूपले उहाँ चलिराख्नु भएको अवस्था थियो त।
तर आजभन्दा अगाडि पनि बालेन शाहमाथि धेरैवटा प्रश्नहरू खडा भएका थिए नि त होइन। त्यो खडा भए पनि तपाईँको उहाँले त महानगरभित्रै बसेर होइन त्यो समस्याको समाधान गर्दै आइराख्नु भएको थियो त। तर उहाँलाई एउटा कुरा चित्त नबुझेको कुरा चाहिँ होइन, प्रमुख प्रशासकीय सरोज गुरागाई माथि प्रश्न खडा गर्दाखेरि उहाँमाथि यतिसम्म आरोप प्रत्यारोप गरियो, उहाँलाई चाहिँ यसरी भनौँ एउटा थिचोमिचो गरियो होइन, तर त्यो चाहिँ गलत हो नि त भन्न खोज्नु भएको हो क्या उहाँले।
यो भन्दै गर्दा त्यसो भए महानगरपालिकाका मेयर बालेन्द्र शाह कुनै पनि गल्तीबाट आक्षेपमा मुछिएको छैन भन्दै हुनुहुन्छ कि तपाईँहरू, अर्थात् बालेन्द्र शाहलाई सामाजिक सञ्जालको एउटा हुलले बोक्यो भन्दैमा तपाईँहरू पनि बोक्नलाई चाहिँ तयार हुनु होला?
होइन, त्यो होइन, बालेन शाहले त गर्दै हुनुहुन्थ्यो त, काम गरेर देखाउँदै हुनुहुन्थ्यो नि त होइन। अब हिजो हेर्नु न, बालेन शाह तपाईँको महानगरमा हुँदै गर्दाखेरि, हुन त अहिले पनि हुनुहुन्छ, तर उहाँले महानगर प्रवेश नगर्नु भएको धेरै भयो, बाहिर बसेर समस्याको समाधानहरू हेरिराख्नु भएका छन् होइन। तर जब महानगरमा हुनुहुन्थ्यो, जब टिम एकजुट भइराखेको थियो नि, तब त्यतिखेर हेर्नु न कामहरू कति द्रुत गतिमा गइराखेको थियो, हो कि नै?
हो,
अब त्यो कामहरू अहिले ठप्प छ, अहिले महानगरबाट कुनै कामहरू भइराखेको छ त? छैन नि त, छैन नि होइन।
छैन।
किन छैन त होइन? महानगरमा तपाईँको मेयर नभए पनि उपमेयरले त त्यो कामहरू गर्न सकिन्थ्यो होला नि त। उपमेयर नै आफै तपाईँको किन चाहिँ विवादमा होमिराख्नु भएको छ? किन चाहिँ तपाईँको वडाध्यक्षहरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ?
होइन,
वडाध्यक्षहरूलाई सम्झाउनु पर्ने कर्तव्य त उपमेयरको पनि होला नि त।
उपमेयर विवादमा उठ्नु भनेको कर्मचारीको पक्षमा बोल्दा विवादमा मुछिनु भएको हो, त्यो स्वाभाविक हो। तर बालेन्द्र शाहको जुन अडानले त कतिजना मान्छेहरूको त घरमा चुलो बलेको थिएन, 3 महिनादेखि तलब आएको थिएन, ती कुराहरूलाई त मान्नुहुन्छ नि।
होइन, त्यसो त तपाईँको बालेन शाहले पनि तपाईँ सरकारी पक्षमा प्रधानमन्त्री समक्ष भयो होइन, गृहमन्त्री समक्ष भयो, 6-7 चोटि त तपाईँको निवेदन दिनुभएको छ त। यदि उहाँ आउनुहुन्न भनेदेखि होइन, उहाँलाई यसरी आक्षेप लागेको छ, उहाँदेखि विकल्प अर्को कुनै अधिकृत पनि पठाइदिन्न त भनेर कर्मचारीले तलब खान पाएका छैनन् भनेर त आवाज उठाएर 6-6 चोटि निवेदन दिनुभएको थियो त। त्यतिखेर सरकारी पक्षबाट किन चाहिँ त्यो के हेरिएन त? अहिले त्यो कुरा किन उठिरहेछ त?
होइन, त्यहाँ त महानगरपालिकाका मेयर बालेन्द्र शाहले भनेका थिए भ्यू टावरमा भ्रष्टाचार भयो, भ्रष्टाचार भयो भन्दैमा बालेन्द्र शाहले सरकारले पठाएको व्यक्तिसँग म कामै गर्दिनँ भन्ने खालको उहाँको त्यो आधार हुन्छ, नैतिकता हुन्छ त्यो?
होइन, ल ठिक छ, सरकारले पठाएको मान्छे पर्नुभयो सरोज गुरागाई, ठिक छ माने मैले, तर बालेन शाहले 6-6 चोटि निवेदन दिँदाखेरि सरोज गुरागाई बाहेक अर्को अधिकृत चाहिँ किन नपठाएको त?
होइन, उहाँले त राजीनामै दिनुभएको छैन त उहाँको ठाउँमा अर्को कसरी पठाउने?
होइन, त्यसरी आरोप लागेको व्यक्तिलाई किन चाहिँ तपाईँको लगेर त्यहीँनिर राख्नुपर्ने त? एउटा समस्याको समाधान त सरकारी पक्षबाट पनि खोजिनु पर्थ्यो नि त।
भनेपछि तपाईँको भनाइ बालेन्द्र शाह चोखा छन्?
छैन, बालेन शाहलाई मैले चोखो छ, दुधले नुहाएकै हो, उहाँ चाहिँ तपाईँको दुधले नुहाएर चाहिँ चोखो हुनुभएको छ भनेको होइन। बालेन शाहबाट पनि तपाईँको कतिपय कुराहरू गल्ती छन् होइन, गल्ती भएका छन्, त्यो कुराहरू उहाँले पनि स्वीकार गर्नुपर्छ होइन। तपाईँको एकलौटी रूपले त्यसरी मै सर्वस्व हो भनेर लाग्नु त उहाँको गल्ती हो, त्यो गल्तीलाई उहाँले स्वीकारेर महानगर प्रवेश गर्नुपर्छ। काम गर्न बाँकी छन्, जनताका कामहरू गर्न बाँकी छन्, हो त्यही कुराहरू भन्न चाहन्छु क्या मैले पनि।
भनेपछि यो भन्दै गर्दा काठमाडौँका मेयर बालेन्द्र शाहको फ्यान फलोवर्सलाई अर्थात् बालेनलाई मन पराउने दर्शकहरूलाई के भन्नुहुन्छ र अनि पार्टीका व्यक्तिगत पार्टीमा लागेका समर्थकहरूलाई?
होइन, मैले चाहिँ एउटै कुरा के भन्छु भने बालेन शाहलाई पनि होइन, तपाईँको बालेन शाहलाई पनि मैले एउटै कुरा के भन्छु भनेदेखि यसरी हुँदैन, बाहिर बसेर हुँदैन, महानगरपालिकाभित्र गर्नुपर्ने धेरैवटा काम छन् होइन। तपाईँ त्यसरी बाहिर बसेर काम रोकिनु हुँदैन। अब तपाईँको बजेट भाषणका कुराहरूदेखि लिएर छन्, हरेक कुराहरू छन् होइन। महानगरपालिकालाई महानगर जस्तो बनाउनु पर्छ, तपाईँ बाहिर बसेर हुँदैन, तपाईँ पनि महानगर प्रवेश गर्नै पर्छ। तपाईँ जनता र देश र जनताको लागि तपाईँ आउनुभएको होइन, तपाईँले देश र जनताको लागि एउटा काम गर्नै पर्छ, तपाईँ त्यसरी बाहिर बस्न हुँदैन भन्छु। र अर्को कुरा चाहिँ तपाईँको यी पार्टीका जुन वडाध्यक्ष सदस्य उपमेयरहरू जति हुनुहुन्छ होइन, उहाँहरूलाई पनि मैले एउटा कुरा के भन्छु भनेदेखि यसरी तपाईँको काम गर्ने व्यक्तिको खुट्टा तानेर कहिले पनि हुँदैन, एक्लै अर्काको खुट्टा तान्ने प्रविधि यो हटाइदिउँ होइन। एउटा तपाईँको महानगर बने तपाईँ हामी बन्ने हो होइन, एउटा गाउँ बने तपाईँ हामी बन्ने हो, एउटा सहर बने तपाईँ हामी बन्ने हो होइन। जुन कुराहरू बालेन शाहको योजनाहरू छन् होइन, त्यो कुराहरूलाई राम्रो कुराहरूलाई राम्रै तरिकाले सपोर्ट गर्दै जानुपर्छ भन्न चाहन्छु।
हस्, पछिल्लो समय बालेन शाहको विषयमा र युवा पुस्तामा लोकप्रिय मेयरका विषयमा उठेका अनेकौँ प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। समय संवादको लागि धन्यवाद।
धन्यवाद सर।